शंखलापुर नगरवासी हामी दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामी दशौं नगरसभा गर्ने क्रममा नगरसभा उद्घाटन सत्र चाहिँ सकिसकेको र त्यसपछि चाहिँ हामी बन्द सत्र गर्ने बेलामा चाहिँ हाम्रा यो बन्द सत्र गर्ने बेलामा हामी भित्र जाने क्रममा चाहिँ हामीलाई उपस्थिति नगरिकन पहिला भित्र जान पाउँदैन भनेर गेटबाट नै बाहिर हामीलाई राखेर उहाँहरूले चाहिँ जुन नीति नियममा नभएको कुरा गर्नुभयो, त्यसको लागि चाहिँ म यहाँहरूसँग विज्ञप्ति पेश गर्न चाहन्छु। नेपाली जनताको त्याग, तपस्या र अमर शहीदहरूको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा तीन तहका सङ्घीय प्रादेशिक र स्थानीय सरकारले देश र जनतालाई अधिकार सम्पन्न बनाएको अवस्था छ। सिंहदरबारको शासन जनताको घर आँगनमा पुर्याएको र यो अवस्था काठमाडौँ जिल्ला शंखलापुर नगरपालिका आफैमा स्थानीय बासिन्दाहरूको आन्दोलनबाट स्थापित भएको कुरा हामी सम्पूर्ण नगरवासीलाई अवगत नै छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि सदैव शंखलापुर नगरपालिका भित्र हुने गरेका रचनात्मक र विकास निर्माणका क्रियाकलापहरूलाई समर्थन गर्दै आएको र आगामी दिनमा पनि यस प्रकारको सहयोगको निरन्तरता रहनेछ। नेपाली काङ्ग्रेसबाट निर्वाचित हामी जनप्रतिनिधिहरू जस्तोसुकै परिस्थितिमा दलीय स्वार्थभन्दा माथि र व्यक्तिगत स्वार्थका विरुद्ध जनताका मुद्दा, आकांक्षा र चाहनाहरूलाई एकमुष्ट गरी शक्ति बनेर उभिएको यथार्थबाट नगरवासीहरूलाई अब अनभिज्ञ नै छन्। नेपालको संविधान अनुसार सार्वभौम सत्ता जनतामा निहित रहेको कुरा जनता नै प्रमुख शक्ति मानेर नेपाली काङ्ग्रेस र हामी जनप्रतिनिधिहरूलाई सदैव जनताको पक्षमा उभिरहेका छौँ। गएको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट यस नगरपालिकाका उपप्रमुख सहित 4 वडामा जनताले निर्वाचित गराई पहिलो शक्तिको रूपमा स्थापित दल हो। गएको 8औं र 9औं नगरसभामा पनि हामीले जनताका आवाज र मुद्दा उठाउन खोज्दा बोल्न नदिई एकपक्षीय रूपमा स्वेच्छाचारी ढङ्गले नगरसभा नगर प्रमुखले गरेका थिए। आज मिति 2081 असार 7 गते अब 2081-82 नगरसभा गर्ने आयोजना गरिएको पूर्व बैठकमा नगरसभामा जनचासो र शंखलापुर सर्वाङ्गीण विकासका लागि उपयोग हुने हेतुले पटक पटक नगर प्रमुख, उपप्रमुख सहित अन्य कार्यपालिका सदस्य सम्मिलित बैठकमा हामीलाई व्यवस्था गर्दै समझदारी, सहमति र एकता भन्दा बाहिर स्वेच्छाचारी र एकपक्षीय ढङ्गले नगरसभा गर्ने नियोजित कार्य नगर प्रमुखको अगुवाईमा यस नगरपालिकामा भएका छ। नगरसभा पूर्व नै नगरसभाको निर्णय अनुमोदन माइनोट तयार गरी नगरसभामा छलफल नै नगरी तयार पारिएका माइनोटमा जबरजस्ती हस्ताक्षर गरेर मात्र नगरसभाको हलभित्र प्रवेश गराउन खोज्नु र लोकतान्त्रिक विधिको बर्खिलाप रहेको यस्तो निन्दनीय कार्यको सभा स्थलमा हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले नगरसभामा प्रवेश गरेर छलफलमा सहभागी भएर मात्र निर्णय माइनोटमा हस्ताक्षर गर्ने अडान लिएपछि शंखलापुर नगरपालिकाका उपप्रमुख समिता श्रेष्ठ म आफै सहित नेपाली काङ्ग्रेसबाट निर्वाचित तल हस्ताक्षर गरिएका जनप्रतिनिधिहरूलाई नगरसभामा प्रवेश नदिकनै अब 2081-80-81 को कार्यक्रम विवेचना र छलफल एवं अब 2081-82 को योजनाको कुनै पनि छलफल नगरी तानाशाही एकलौटी स्वेच्छाचारी ढङ्गले कर्मचारी, सुरक्षाकर्मी र नगर प्रहरीहरूले घेराभित्र बसेर नगरसभा गरिएको प्रति हामी नगरसभा सदस्य घोर भर्त्सना गर्दछौँ। यो किसिमको अलोकतान्त्रिक कदमप्रति विरोध जनाउँदै तत्काल नगरसभा स्थगनको माग पनि गर्दछौँ। जनताद्वारा निर्वाचित जनप्रतिनिधि तथा सभा सदस्यहरू सभामा भित्र छिर्न नदिई कर्मचारीहरूलाई राखेर नगरसभाको बैठक राखेको प्रति सम्पूर्ण नगरवासीहरूलाई ध्यानाकर्षण गर्न चाहन्छौँ। नेपालको संविधान 2074 एवं स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रति हामी सधैँ सचेत एवं संवेदनशील रहनेछौँ। नगर उपप्रमुख समिता श्रेष्ठ, वडा नम्बर 4 सुनाबहादुर तामाङ, वडा नम्बर 9 का अध्यक्ष सहदेव श्रेष्ठ, नगर सभा सदस्य सम्झना परियार, गोपिनी तिवारी, दीपक गौतम, जितबहादुर मोक्तान, शर्मिला परियार, मनदेवी श्रेष्ठ, मिलन खड्का। हस्, सम्पूर्णमा धन्यवाद। एकजना छुटेछ।